रेडी। ल, मैले चाहिँ अचार बनाउनलाई रेडी गरिरहेको छु। यो चाहिँ मासु बफको मसिनो पिस पारेर काटिरहेको छु। अनि यसलाई मैले हल्का नुन अनि त्यसपछि तेल मोलेर राखेँ 1 घन्टा जति। अब यसलाई फ्राई गर्नुपर्छ, डिप फ्राई। अब शुद्ध तोरीको तेल हाल्नुपर्छ यहाँ। मासु 3 केजी छ, निकै हाल्नुपर्ने होला, हाफ लिटर हाल्नु पर्यो। अहिले फ्राई भएन भने फेरि थप्नुपर्छ। यति सानो ग्यासमा टाइम लाग्ने पर्यो। अब यो मेथी लाउनु पर्यो।
भेजिटेबल ओइल कुनै पनि खानु हुँदैन।
ओ के हो त नि, यस्तो छ त, काला काला भएछन्। अब यसमा मासु लाउनु पर्यो। ल, 3 केजी यत्रो प्यानमा पकाउनलाई टाइम चाहिँ टन्नै लाग्छ जस्तो छ। ग्यासको हिट सानो भयो कि। ल, अब यसलाई बेला बेलामा चलाउनु पर्छ। अब मसला केलाउने काम। अदुवा, जिरा, सुकमेल, टिमुर, ल्वाङ, तोरी, जिरा र खोर्सानी। आलु मासु भएर चाहिँ यसलाई निकै टाइम लागिरहेछ। खरिनुलाई एकदमै धेर भयो जस्तो लाग्यो यसमा, त्यही भएर मैले यसमा पनि हालिरहेछु। दुईवटा कराईमा पकाउँदैछु। ल, अदुवा लसुन रेडी। अनि मैले यो चाहिँ जिरा धनियाँ, तोरी थोरै, अनि त्यसपछि यहाँनिर टिमुर, ल्वाङ, सुकमेल, खोर्सानी भुटेर रेडी गरेँ। अब यसलाई चाहिँ मिक्सरमा घ्यार्र पार्नु पर्यो। खस्रो खस्रै बनाएँ मैले यो चाहिँ। अब चाहिँ निकै ड्राई हुँदैछ, किनभने 1 घन्टा भइसक्यो। 1 घन्टामा यतिको। 1 घन्टामा यतिको हुँदैछ, अझै ड्राई हुनु बाँकी छ। यहाँ चाहिँ थोरै लगाएकोले मजाले ड्राई भयो। ल, अब चाहिँ रेडी भयो। अब यसमा अदुवा लसुन मसलाहरू सबै मिक्स गर्नुपर्छ। यसलाई चाहिँ तारेर यहाँ राखेँ मैले। अब यही तेलमा मसला पकाउनु पर्यो। अदुवा लसुन मसला पकाएर 3 केजी मासु त यतिको भयो। अलिअलि अदुवा र लसुन मिक्स गरिदिएर पकाउनु पर्यो एकछिन।
मसिनो गरेर पिसेको छ। एकछिन छोडिदिएको त झन्डै डढ्यो त अदुवा र लसुन त। अब यसमा यो अदुवा के अरे जिरा धनियाँ खोर्सानी सबै अघि पिसेको लगाइदिनु पर्यो। काश्मीरी मिर्च अलिकति अनि त्यसपछि यहाँ मिट मसला अलिकति लगाइदिएँ। काश्मीरी मिर्चले चाहिँ अलिकति कलर राम्रो आउँछ भनेर लगाएँ। यो मजाले पाकिसकेको छ, अघि नै मसलाहरू भुटेर बनाएको, त्यही भएर यसलाई मासु लगाउँछु। अब यसमा चुकको अमिलो लगाउँछु। चुक अमिलो। ल चुक चाहिँ यस्तो बाक्लो छ। टन्न लगाइदिनु पर्यो। ल खाउँ खाउँ भयो। अब चाहिँ झन् साह्रो दामी हेर्दै खाउँ खाउँ लाग्ने मजाले अमिलो ट्वाक्क अचार रेडी। म पनि प्रोफेसनल नै भइसकेँ। अब अचार व्यापार गर्नुपर्छ कि क्या हो पनि। ल ल बफको अचार रेडी। सेलाउन दिएर बट्टामा राख्नुपर्छ।